हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुल्ला टासिडेले झोरले सेवारो छेजल्लो हजुरहरू सम्पूर्णमा साइन अनुसार के के मुष्टमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा नाइट भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला भन्न चाहन्छु। र अहिलेको चाहिँ म चाहिँ रातको समयमा बाहिर निस्किसकेको छु। अनि म चाहिँ सानो काम पर्यो, त्यही भएर म चाहिँ जाँदैछु। अनि अहिले चाहिँ ट्याक्क रातको समय छ, रातको समयमा अनि म चाहिँ सानो काम पर्यो त्यहाँ पसलसम्म। अनि म चाहिँ पसल हिँडेको खास चाहिँ अलिकति मलाई चाहिँ इमर्जेन्सी जस्तो पर्यो, त्यही भएर म चाहिँ हिँड्दैछु रातको समयमा। ठ्याक्क पर चाहिँ घरको धुरीको टपबाट चाहिँ जुन त्यहाँबाट चाहिँ निस्किँदैछ, देख्न सक्नुहुन्छ। भने चाहिँ पूर्व त त्यता पर्छ कि के हो, चट्ट लाएर पूर्व त उँधो हुनुपर्ने। त्यहाँनिर जुन लागिरहेछ है। ल रातिको झिलिमिली चाहिँ एकदमै बवाल देख्न सक्नुहुन्छ यहीँ यतातिर। अनि पर पर चाहिँ एकदमै त्यो सबैभन्दा हाइटी हाइटी भनेको चाहिँ बिल्डिङहरू हो। टक्क बाटो चाहिँ पुरै खाली छ है, खाली बाटोमा म चाहिँ हिँड्दैछु। अब म चाहिँ पसलको नजिक आइसकेको छु। अनि म चाहिँ त्यहाँ पसलमा गएर मलाई चाहिने सामान किन्नुपर्ने हुन्छ। मैले सामान किनेर अनि निस्किनेछु म त्यहाँबाट। सामान किनेर चाहिँ अनि म फर्किहाल्ने हो। म चाहिँ जाँठो यहाँ रेडबुल किन्न आएको, रेडबुलै रहेनछ अब हो, खोजेको खालको चाहिँ छैन। अब म चाहिँ अब के लग्ने त, यस्तो पसलमा पनि रेडबुल नहुनु भनेको त अचम्म र उल्कै भयो त आज त। जिरो सुगरवाला त छ। म चाहिँ के केबाट निस्केर पनि उता लाग्दैछु अर्कोतिर। म चाहिँ निस्किसकेको छु त्यो के केबाट चाहिँ। अनि म चाहिँ यहाँ परसम्म पुगेर परबाट चाहिँ एक राउन्ड लाएर फर्किने हो। सबै यहाँ तल्लो साइड चाहिँ होटलहरू छ। यतिखेर चाहिँ नि कस्टमरहरूको चाप एकदमै बढी भरि भराउ छ होटलतिर। ल यतातिर चाहिँ कारहरू कति लाइनै राखिरहेको छ है पार्किङमा। म चाहिँ यहाँबाट स्ट्रेट अगाडितिर जाँदैछु। म चाहिँ यहाँ माथिबाट चाहिँ उता जाने हो, अलिक माथि पुगेर टक्क क्रस लागेर उता जान्छु। सब यतातिर चाहिँ कार पार्किङ गर्ने ठाउँहरू रहेछ। ल म चाहिँ अब यहाँबाट टक्क बाटो क्रस गरेर वारीपट्टि आइसकेको छु। टक्क अब म चाहिँ यहाँबाट सट्टै मेरो गन्तव्यतिर लाग्दैछु है त। यतातिर चाहिँ सबै होटल लाइन भएकोले गर्दाखेरि मान्छेहरू पुरै। यो चाहिँ भनेको बङ्सार एरिया हो है साथीहरू। अनि यो चाहिँ बङ्सारमा चाहिँ रातिको समयमा म चाहिँ आएको छु। पुरै झिलिमिली छ है साथीहरू यतातिर। रातिको माहौलहरू चाहिँ यतातिरको एकदमै झिलिमिली देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। म पनि यतातिर चाहिँ फर्स्ट टाइम आएको है राति चाहिँ। खासमा म चाहिँ अघि अलि वरैबाट छिर्नु पर्थ्यो रहेछ, म चाहिँ अलिकति परै पुगेछु के। म आएको थिएन नि त रातितिर यो ठाउँमा, अनि फर्स्ट टाइम आएको हो म चाहिँ, अनि थाहै भएन क्या मलाई। अनि म चाहिँ अहिले घुम्दा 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 गरेर ठक्क अनि आइपुगेँ क्या यतातिर। अनि यहाँनिर चाहिँ बाटोमा पुरै अब कारहरू यहाँनिर लाइनमा बसिरहेको छ। अनि म चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ, अनि हेर्दैछु यहाँनिर बाटो क्रस गर्नुको लागि चाहिँ। बाटो क्रस चाहिँ म यताबाट गर्छु जस्तो लाग्यो अब। टक्क म चाहिँ बाटो क्रस गरेर पनि वारिपट्टि आइसकेको छु। यहाँबाट पनि म उँभो लाग्ने हो। यहाँनिर आएर चाहिँ रेड बुल लिइसकेको छु। अब तल चाहिँ थिएन कि अर्को के केमा, अनि म चाहिँ यताबाट आएर अब यहाँबाट लिइसकेको छु। अनि अब यहाँबाट म निस्किने हो। ठक्क अब यो एक चरणमा यो पसललाई एक राउन्ड लगाएर निस्किन्छु यहाँबाट। यो चाहिँ के के मार्केट हो है साथीहरू। ठक्क अनि यतातिर चाहिँ सामानहरू टक्क टक्क यसरी मिलाएर राखेको देख्न सक्नुहुन्छ।
Oke lah, Bang. Oh, ini sekali kan? Oke.
Ya. Abang, bagi sini
Apa? Can this. Boleh, Bang.
Ya, Bang, ya, Bang.
Oke.
Iya.
मैले चाहिँ यहाँ सामान किनिसकेको छु, रेड बुल किनिसकेको छु। अब रेड बुल किनेर म चाहिँ फर्किँदैछु यहाँबाट। र यतातिर चाहिँ पुरै अनि बारहरू छ नि त यतातिर, अनि बारहरू भएकोले गर्दाखेरि चाहिँ पुरै यतातिर चाहिँ म्युजिकहरू बजिरहेको छ। सबजना बारभित्र झुमिरहेको छ। अनि अब म्युजिकहरू चाहिँ बज्छ। अनि यहाँ म्युजिकहरू बजेको बेलामा कपिराइट लाग्ने सम्भावना चाहिँ बढी नै छ, तर खै हेरौँ अब लागेन भने चाहिँ नलाग्दै चाहिँ राम्रो हो मेरो लागि, लाग्दियो भने चाहिँ अलिकति गाह्रो हुन्छ के मेरो लागि चाहिँ, नलाग्दियोस् जहाँसम्म। ल यता पनि म्युजिक छ, उता पनि म्युजिक छ हो। अनि यहाँनिर चाहिँ त्यो तल्लो साइडतिर भने सबै पुरै बाह्रै बार छ हो, यो तल्लो साइड पनि बाह्रै बार छ, अनि यो माथिल्लो साइडतिर पनि बाह्रै बार छ क्या। अनि यो सबै होटल रेस्टुरेन्टहरू हुने ठाउँ भएकोले गर्दाखेरि है मान्छेको चहल पहल पनि अति बढी हुन्छ। सबजना यतातिर चाहिँ पुरै चिलमा हुन्छ है। यो चाहिँ ठाउँै यस्तै हो यो चाहिँ। यहाँनिर चाहिँ भित्रभित्रतिर चाहिँ सबजना लाइन लागेर बसिरहेको छ। मैले चाहिँ अनि अगाडितिरको मात्रै भिडियो खिचेर हिँडिरहेको छु। ठक्क अब यहाँबाट म उँभो घुम्ने हो। पुरै यहाँनिर चाहिँ गाडीमा यहाँनिर चाहिँ रेस्टुरेन्ट छ नि त, अनि पुरै जेनेरेटर चलाएर पुरै जेनेरेटरबाट काम गरिरहेको छ है।